नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङबाट 500 खसी बोका काठमाडौँ पठाइँदै ट्याङ्कर र जीप एक आपसमा ठोक्किँदा देउखुरीमा 3 जना घाइते। मावि फल्कापुरको अभिभावक भेला सम्पन्न, पहिरोमा पुरिएर रुकुममा 2 बालकको मृत्यु। र अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने शान्ति समाजको तयारी, राप्ती गाउँपालिकामा स्वास्थ्यको विषयमा समीक्षा।
अब खबर विस्तारमा।
यस वर्षको दशैं, तिहार तथा छठका लागि दाङबाट 500 खसी बोका काठमाडौँ पठाइँदैछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी दाङले उक्त परिणाममा खसी बोका पठाउन लागेको हो। केन्द्रबाट 500 खसी बोका पठाउने परिपत्र आएपछि उक्त कार्य गर्न थालिएको कार्यालयका प्रमुख माधव मिश्रले जानकारी दिएका छन्। अहिले किसानसँग समन्वय भइरहेको प्रमुख मिश्रले जानकारी दिएका छन्। खसी बोका काठमाडौँ पठाउन ढुवानीको समस्या हुने गरेको उनको भनाइरहेको छ। सार्वजनिक सवारी साधनमा पठाउँदा बाटोमा मर्ने र त्यसको जिम्मा गाडी धनीले लिनुपर्ने भएकाले पनि ढुवानीकर्ताले ढुवानी गर्न नमान्ने गरेको उनले जानकारी दिएका छन्। त्यसैले निजी ढुवानी व्यवसायीहरूसँग छलफल गरेर खसी बोका ढुवानी गर्ने योजना बनाएको उनले जानकारी दिएका छन्। दाङमा ट्याङ्कर र जीप एक आपसमा ठोक्किँदा 3 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टीमा तेलको ट्याङ्कर र जीप एक आपसमा ठोक्किँदा 3 जना घाइते भएको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। ना 3 ख 3994 नम्बरको ट्याङ्कर र रा 1 ज 740 नम्बरको जीप एक आपसमा ठोक्किँदा जीपमा सवार 3 जना घाइते भएका हुन्। घाइते हुनेहरूमा रोल्पा नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय चन्द्रदेव पुन, रोल्पा माडी गाउँपालिका वडा नम्बर 1 का अन्दाजी 54 वर्षीय मानसिंह रोका, तुलसीपुर 9 का 50 वर्षीय भीमा बस्याल रहेको र घाइते पुन र रोकाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। ती दुईजनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। ट्याङ्कर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ भने जीप चालक भने फरार रहेको बताइएको छ। माध्यमिक विद्यालय फल्कापुरको अभिभावक भेला फल्कापुरमा सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विनय घिमिरेको अध्यक्षता एवं लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा भेला भएको हो। भेलामा लमही नगरपालिकाकी उपप्रमुख देवका बेलबासे, लमही नगरपालिका शिक्षा शाखा प्रमुख रविन्द्र छेत्री, सूर्य विनायक मावि, नर्तिका प्र विष्णु पौडेल, सल्लाहकार नेत्र प्रसाद पोखरेल, अभिभावक विष्णु पोखरेल, लोकमणि बन्जाडे, पत्रकार केपी घिमिरे, विद्यालयकी प्र सम्झना शर्मा लगायतले बोलेका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले विद्यालय क्षेत्रमा राजनीति नगर्न अनुरोध गरेका थिए। शिक्षक वेद प्रकाश यादवको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षक सुरेश शाहले गरेका थिए। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सिकलसेल एनिमियाको परीक्षण गर्ने मसिन महिनौदेखि थन्किएको छ। अस्पतालले गएको असारदेखि सिकलसेलको परीक्षण सेवा सुरु गरे पनि अहिलेसम्म कोही पनि नआएको अस्पतालले जानकारी दिएको छ। एचबी इलेक्ट्रोफोरेसिस मेसिनले सिकलसेल एनिमियाको चेक जाँच गर्ने गर्दछ। तुलसीपुर महानगरपालिकाको कार्यालय र प्रदेश नम्बर 5 सरकारको 18 लाख लागतमा उक्त मेसिन गएको जेठ महिनामा खरिद गरिएको थियो। अस्पतालले सिकलसेल एनिमियाको परीक्षणका लागि 1200 रुपैयाँ शुल्क निर्धारण गरेको छ।
पश्चिम दाङको बबई गाउँपालिका वडा नम्बर 5 बबरपुरमा रहेको पुरन्धारा छहरा अवलोकन गर्न पछिल्लो समय दिनहुँजसो आन्तरिक पर्यटकहरू जाने गरेका छन्। प्राकृतिक बनावट रहेको छहराको पौराणिक धार्मिक महत्वसँग जोडिएको छ। हापुरे बजारदेखि झण्डै 10 किलोमिटर पश्चिम घना जंगलमा रहेको पुरन्धारा झरना प्राकृतिक सुन्दरताको नमुना मानिन्छ। विगतमा झरनामा शिवको पूजाआजा गर्ने प्रचलन पनि रहिआएको थियो। त्यहाँ शिवरात्रिको समयमा मेलाको समेत आयोजना हुने गरेको जानकारहरूले बताउने गरेका छन्। तर पछिल्लो समयमा झरना पर्यटकीय रूपमा विकास हुँदै आएको छ। छहरासम्म पुग्नका लागि सडक बाटो विस्तार भए पनि व्यवस्थित हुन सकेको छैन। त्यस्तै घना जंगलमा झरना भएकाले त्यहाँ सुरक्षाको समस्या देखिएको स्थानीय दलबहादुर खत्रीले जानकारी दिएका छन्। बबई नदीको किनार जंगलको बीच भागमा अवस्थित झरना अवलोकन गर्न आउने दर्शकलाई डर त्रास हुने अवस्था रहेको छ। वरपर कुनै मानव बस्ती नभएकाले उक्त क्षेत्रमा एउटा प्रहरी चौकी स्थापनाको आवश्यकता रहेको बताइएको छ। मुसिकोट नगरपालिका 10 चुनमा पहिरोमा पुरिएर दुई बालिकाको मृत्यु भएको छ। बुधबार बेलुकी 5:30 बजेको समयमा बाटो माथिबाट आएको पहिरोमा पुरेर स्थानीय डिलबहादुर विककी छोरी 12 वर्षीय डिलमाया विक र सोही ठाउँकी रणबहादुर कामीकी छोरी 10 वर्षीय सावित्री विकको मृत्यु भएको हो। विद्यालयबाट घर फर्किने क्रममा बाटो माथिबाट आएको पहिरोमा पुरिएर दुवैजनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। मानव अधिकार तथा शान्ति समाज दाङ शाखाले अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने भएको छ। बिहिबार सम्पन्न भएको शान्ति समाज दाङको बैठकले असोज 4 गते तुलसीपुरमा शान्ति दिवस मनाउने निर्णय गरेको हो। समाजका सभापति शरद रेग्मीको अध्यक्षतामा भएको बैठकले शान्ति दिवसका अवसरमा यस क्षेत्रमा क्रियाशील राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षा निकाय र नागरिक समाजको उपस्थितिमा पीडितलाई न्याय, पीडकलाई सजाय विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। बैठकले असोज 4 गते पहिलो चरणमा शान्ति दिवस र दोस्रो चरणमा शान्ति समाज दाङ शाखाको वार्षिक साधारण सभाको समेत आयोजना गर्ने निर्णय गरेको सचिव निर्मला योगीले जानकारी दिएका छन्। झिमरुक गाउँपालिका वडा नम्बर 5 स्थित झिमरुक खोला तर्ने क्रममा खोलाले बगाएर एक युवा बेपत्ता भएका छन्। बिहिबार दाङको राप्ती गाउँपालिका कालाकाटे बस्ने अन्दाजी 28 वर्षका शेरबहादुर महत्रालाई खोलाले बगाएको हो। झिमरुक गाउँपालिका 8 गब्दी स्थित मामा घर आउने क्रममा झिमरुक खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक लोकेन्द्र जीसीले जानकारी दिएका छन्। यस आर्थिक वर्षको गतिविधिहरू सञ्चालन थालिए सँगसँगै गत आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रको काम उपलब्धिका बारेमा राप्ती गाउँपालिकामा बिहिबार समीक्षा गरिएको छ। पत्थरगढवा, मौरीघाट र देवीकोटका 3 स्वास्थ्य इकाइ, सिसनिया र लालमटे स्वास्थ्य चौकी र राप्ती गाउँपालिका स्वास्थ्य शाखाले गत आर्थिक वर्षमा कस्तो सेवा प्रवाह भयो भन्ने विषयमा आगामी दिनमा सुधार गर्दै लैजाने उद्देश्यका साथ समीक्षा गरिएको हो। राप्ती गाउँपालिका सामाजिक विकास समितिका संयोजक विद्याशरण चौधरीको अध्यक्षता, राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यता, उपाध्यक्ष जगदम्ब कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माको विशिष्ट आतिथ्यतामा 9वटै वडा अध्यक्षहरू, शाखा प्रमुखहरू लगायतको सहभागितामा समीक्षा कार्यक्रम भएको हो। कार्यक्रममा पत्थरगढवा, मौरीघाट र देवीकोटका 3 स्वास्थ्य इकाइ, सिसनिया र लालमटे स्वास्थ्य चौकीका प्रमुखहरूले गत वर्ष नागरिकले लिएको सेवा र स्वास्थ्य संस्थाले दिएको सेवाका बारेमा जानकारी गराएका थिए। गाउँपालिकामा स्वास्थ्य संस्थामा सुत्केरीको अवस्था, खोपको अवस्था, बिरामी चेक जाँचको अवस्था, क्षयरोगको अवस्था, आकस्मिक बिरामीको अवस्था, दक्ष जनशक्तिको अवस्था, भौतिक पूर्वाधारको अवस्था लगायतका बारेमा छलफल सहित समीक्षा गरिएको थियो।
सहकर्मी समाजको सहयोग तथा दक्षिण देउखुरी अधिकार मञ्चको आयोजनामा सामाजिक विकासमा महिला सहभागिता र सशक्तिकरण सम्बन्धी महिला जनप्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रम राजपुर 4 दुलहियामा सम्पन्न भएको छ। राजपुर गाउँपालिकाकी उपाध्यक्ष धनपति यादवको विशेष उपस्थितिमा सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रममा संघीय संरचना, स्थानीय तहको योजना तर्जुमा, 7 चरणहरू, लैङ्गिक सामाजिक समावेशीकरणको अवस्था, महिला जनप्रतिनिधिहरूको भूमिका लगायतको विषयमा छलफल तथा प्रशिक्षण दिएको थियो। अन्तर्क्रिया कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष यादवले आफ्नो क्षेत्रका महिलाहरू हरेक दृष्टिकोणबाट पछि परिरहेको समयमा आउँदो दिनमा ती पछाडि परेका महिलाहरूलाई प्रशिक्षण, तालिम र जनचेतनामूलक कार्यक्रमको माध्यमबाट अगाडि बढाउने बताएकी छिन्। र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दाङको आयोजनामा 3 दिन अगाडिदेखि राजपुर र गढुवामा सुरु भएको लैङ्गिक समानता र समावेशीकरण तालिम एक कार्यक्रमका बीच समापन भएको छ। तालिममा राजपुरको सालभौरी, गढुवाको वडा नम्बर 4 र उपशाखा कार्यालयमा जनप्रतिनिधि, आमा समूह, महिला स्वयंसेविका र जलवायु उत्थानशील समूहका प्रतिनिधि गरी 3 स्थानका 75 जनाको सहभागिता रहेको थियो। उपशाखा गढुवाका सचिव शिवराज पन्थीको अध्यक्षता एवं गढुवा गाउँपालिका न्यायिक समितिका सदस्य कमला नेपालीको प्रमुख आतिथ्यतामा भएको तालिम समापन कार्यक्रममा सहभागीहरू मिना पुन र फागुराम चौधरी लगायतले बोलेका थिए। कार्यक्रममा सहभागी सबैलाई प्रमाणपत्र वितरण गरिएको थियो। तालिमको सहजीकरण रेडक्रस कर्मी देवी प्याकुरेल, जया विश्वकर्मा र रामकुमारी यादव लगायतले गरेका थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङबाट 500 खसी बोका काठमाडौँ पठाइँदै ट्याङ्कर र जीप एक आपसमा ठोक्किँदै देउखुरीमा 3 जना घाइते। मावि फल्कापुरको अभिभावक भेला सम्पन्न। पहिरोमा पुरिएर रुकुममा 2 बालकको मृत्यु। र अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने शान्ति समाजको तयारी। राप्ती गाउँपालिकामा स्वास्थ्यको विषयमा समीक्षा।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।